Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा एक वर्षमा 4 अर्ब 5 करोड 37 लाख रुपैयाँ बराबरको भ्रष्टाचार र अनियमितता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 मा विशेष अदालतमा दर्ता गरेका 351 मुद्दामा 4 अर्ब बिगो माग दाबी गरेको हो। यस्तै आयोगले भ्रष्टाचार तथा अनियमिततामा संलग्न 894 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई 29औं वार्षिक प्रतिवेदन बुझाउँदै आयोगले यो तथ्याङ्क सार्वजनिक गरेको हो। आयोगका अनुसार भ्रष्टाचार मुद्दामा 256 जना अधिकृत तहका कर्मचारी, सहायक र सहयोगी 384 र जनप्रतिनिधि 95 जना भ्रष्टाचार र अनियमितताको आरोपमा मुछिएका हुन्। आयोगले यी घटनामा मतियार र बिचौलियाको भूमिका रहेका 159 जना समेत पक्राउ परेका छन्। आयोगको प्रतिवेदनमा घुस रिश्वत लिने दिने, सार्वजनिक सम्पत्तिको हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गर्ने, गैरकानुनी लाभ लिई सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने, गैरकानुनी लाभ लिने, बदनियतले सार्वजनिक निर्माण वा खरिदमा अनियमितता गर्ने, झुटा विवरण पेश गर्ने, गलत लिखित वा प्रतिवेदन दिने, कागजात सच्याउने वा नोक्सान गर्ने, परीक्षाको परिणाम फेरबदल गर्ने वा गोपनीयता भङ्ग गर्ने, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट गर्ने, नीतिगत भ्रष्टाचार जस्ता भ्रष्टाचारका अधिक उल्लेख छ। आयोगले यस आर्थिक वर्षमा 147 वटा स्ट्रिङ अपरेसन गरेको छ, जसमा विशिष्ट श्रेणीकादेखि सहायक स्तरसम्मका 174 जना राष्ट्रसेवक कर्मचारी, 7 जना निर्वाचित एवं मनोनित पदाधिकारी तथा 29 जना बिचौलिया तथा मतियार गरी जम्मा 210 व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान तथा अभियोग गरेको छ। आयोगले राष्ट्रपति भण्डारीलाई बुझाएको 8 परिच्छेद र 328 पृष्ठको वार्षिक प्रतिवेदनमा आयोगबाट सम्पादित अनुसन्धान र अभियोजन सम्बन्धी कार्यको विश्लेषण, भ्रष्टाचार नियन्त्रणका निरोधात्मक र प्रबन्धनात्मक प्रयासहरू, संस्थागत सुदृढीकरणमा आयोगको क्रियाशीलता, भ्रष्टाचार जन्य कार्यको प्रकृति प्रवृत्ति विश्लेषण, नेपाल सरकार, प्रदेश सरकारहरू तथा स्थानीय तहहरूलाई भ्रष्टाचार नियन्त्रण गरी सुशासन अभिवृद्धि गर्न दिएका छुट्टा छुट्टै सुझावहरूका साथै आयोगको आगामी रणनीति र उपसंहार समावेश गरिएको छ। यस आर्थिक वर्षमा आयोगमा 14,171 र मातहत कार्यालयहरूमा 9,914 समेत गरी कुल 24,084 थान उजुरी परेका छन्, जसमध्ये 6,047 उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको छ भने 590 उजुरी सुझावसहित तामेलीमा पठाइएको छ। फर्स्यौट भएका उजुरी मध्ये 881 वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय भएको छ भने 8,009 उजुरी उप अन्य आवश्यक कारबाही भएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। मन्त्रालयगत तथा विषयगत उजुरीहरूको सङ्ख्यामा सङ्घीय मामिला मन्त्रालय सम्बन्धी उजुरी सबैभन्दा बढी छन्। यस्तै शिक्षा, भूमि, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत भ्रष्टाचार र अनियमितताका उजुरी बढी परेका छन्। यस्तै गृह प्रशासन, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत बढी भ्रष्टाचार र अनियमितताका उजुरी पर्ने मध्येकै छन्। यस्तै नक्कली शैक्षिक र गैरकानुनी सम्पत्ति आर्जनका उजुरीको सङ्ख्या समेत उल्लेख्य रहेको अख्तियारले जनाएको छ।